आस्था र विश्वासको छठ पर्व, जसले लेख्नु भएको छ सङ्गीता रौनियारले, राष्ट्रिय दैनिक पूर्वाञ्चलबाट सावर गर्दैछु यो समाचारलाई, यो जानकारीलाई। दसैँ तिहारपछि छठ पर्वको आगमनले सम्पूर्ण नेपालीको मन हर्षित हुन थाल्दछ। बौद्धिक सनातन धर्मका अनुसार सम्पूर्ण पर्व अनि शक्तिहरू पृथ्वी र प्रकृतिका वरिपरि घुमेका हुन्छन्, जसको प्रयोगात्मक महत्त्व अझै वैज्ञानिक रहेका छन्। छठ पर्व सूर्यदेवको व्रत हो। हरेक मानिसले आफ्नो जन्मदेखि मृत्यु पर्यन्त देखिन प्रत्यक्ष देवता नै सूर्य हो। विशालकाय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व छठको सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। षष्ठी तिथिका दिन मनाइने यस पर्वको नाम अपभ्रंश हुँदै छठ भएको विश्वास छ। यस पर्वलाई छठ, छैठ, डाला पर्व, छठी पर्वको रूपमा पनि बुझिन्छ। छठ पर्वको सुरुवात कहिले र कहाँबाट भयो भन्ने बारे धेरै पुराणमा तथ्य भेटिन्छ। भारतबाट यस वर्षको सुरुवात भयो। यस्तै सूर्य पुराणमा उल्लेख छ कि अत्रि मुनिकी बहिनी अनुसुयाले छठ पर्व मानेर श्रीमानको प्रेम र अटल सौभाग्यको कामना गरेकी थिइन्। माता सीताले पनि 14 वर्षको वनवास पूर्ण भएपछि भारतको बिहार राज्यको मुगेर भन्ने ठाउँमा सर्वप्रथम छठको उपासना र व्रत गरेकी थिइन्। त्यस्तै द्रौपदीले पनि पाण्डवहरूको अज्ञातवास सफल होस् भनेर सूर्यको उपासना गरेकी थिइन्। साम्ब पुराणमा आफ्ना पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापका कारण कुष्ठरोगबाट पीडित साम्बले सूर्य उपासनापछि सुस्वास्थ्य प्राप्त गरेको मान्यता छ। पुराणमा मात्र होइन, वैज्ञानिक, डाक्टर र ज्योतिषहरूले पनि सूर्यको महत्त्व बुझेका छन्। सूर्यको किरणबाट हजारौं असाध्य चर्मरोग र व्याधि निको भएको प्रमाण भेटिन्छ। त्यस्तै सूर्यलाई जल चढाउँदा अञ्जुलीको पानीमा सूर्यको किरण ठोकिएर अनुहारमा पर्छ। त्यो किरणको कारण अनुहार उज्यालो हुन्छ र शरीरमा ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास छ। छठ पर्वमा सूर्यको पूजासँगै हामीहरू छठी मैयाको पनि पूजा गर्छौँ, तर धेरैलाई छठी मैयाको बारेमा थाहा नहुन सक्छ। पौराणिक मान्यता अनुसार षष्ठी माताले सन्तानको रक्षा गर्नुको साथै उनीहरूलाई स्वास्थ्य र दीर्घायु प्रदान गर्छिन्। प्रकृतिको छैठौँ अंश भएका कारण यी देवीको नाम षष्ठी रहन गयो। षष्ठी देवीलाई ब्रह्माको मानस पुत्री पनि भनिन्छ। पुराणहरूमा यी देवीको अर्को नाम कात्यायती पनि हो। यी देवीको पूजा नवरात्रिको षष्ठी तिथिमा गरिन्छ। षष्ठी देवीलाई नै स्थानीय बोलीको आधारमा छठ माता भनिएको हो। जसले निसन्तानहरूलाई सन्तान दिन्छन् र सबै बालबालिकाको रक्षा पनि गर्छिन्। यस्तै छठी माता र सूर्यदेव सबैलाई उपकार गर्ने अत्यन्त दयालु छन्। उनले आफ्नो भक्तहरूलाई आरोग्य, धन धान्य, तेज, कान्ति, यश, वैभव, सौभाग्य, आरोग्य प्रदान गर्छिन्। उनले सबै चेतना पनि प्रदान गर्छिन्, जसले सबै प्राणीहरूमा समान रूप कृपा प्रदान गर्छन्, जसले कुनै किसिमको भेदभाव गर्दैनन्। यो पूजामा वर्ण, जाति, धनी गरिबको भेदभाव छैन। पूजाप्रति समाजका हरेक वर्ग र जातिका पूर्ण आस्था जोडिएको हुन्छ।
यो पूजा सामाजिक एकता र सद्भावको पर्व पनि हो। 4 दिनसम्म मनाइने यो पर्व कार्तिक शुक्ल चतुर्थीको दिनदेखि सुरु हुन्छ। पहिलो दिनलाई अखा अराबाइन र नहान ख्यान भनिन्छ। यस दिन हातखुट्टा नङ काटेर नुहाई धुवाई गरेर भात, चनाको दाल, लौकाको तरकारी र तरवा शुद्ध घिउबाट पकाएर खान्छन्। दोस्रो दिनलाई खरना पापक्षय भनिन्छ। व्रतालु दिनभरि भोकै बसेर बेलुका चन्द्र उदय पश्चात केराको पातमा रोटी, कला, गुड, सक्खरबाट चामल हालेर खिर भोग लगाएर व्रतालुले प्रसादका रूपमा ग्रहण गर्दछन्। षष्ठीको दिन शुद्ध रूपमा गहुँको पिठोबाट तयार गरिएको ठेकुवा, भरुवा, पेरुकिया, मनिया, केरा, नरिवल, मुला, बेसारपात भएको इत्यादिलाई सुप वा नाङ्लोमा राख्छन्। डालामा सबै पूजा सामग्री राखेर परिवारको सदस्यहरू बाजागाजाको साथ छठी मैयाको जय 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 जयको उद्घोष गर्दै नदी किनारको घाटमा गएर अस्ताउँदै गरेको सूर्यलाई जल उभिएर अर्घ दिन्छन्। व्रतालु भक्तजन कुनै ठाउँमा नदी किनारमा रातभरि जागराम गर्छन् भने कतै घर फर्कने चलन पनि छ। यो ठाउँ अनुसारको परम्परा हो। षष्ठीको भोलिपल्ट ब्रह्म मुहुर्तमा व्रतालु र भक्तजन डाला लिएर फेरि घाट गएर नदीमा स्नान गरी उदाउँदो सूर्यलाई पुनः अर्घ दिएपछि छठ पर्व हुन्छ। छठ पर्व सम्पन्न हुन्छ। छठ पूजापछि प्रसाद बाँड्ने चलन छ। अत्यन्तै श्रद्धा र निष्ठाका साथ व्रत बसी अस्ताउँदा यो उदाउँदो सूर्यलाई पूजा गरी हर्षोल्लासका साथ मनाइने चाड हो। अस्ताउँदो सूर्यको आराधनाको अर्थ यो हो कि समाजमा उदाउँदो वा प्रतिष्ठित व्यक्तिलाई सबैले ढोग्छन्, सम्मान गर्छन्, तर डुब्न लागेको घामलाई गरिब वा बेसहारा कसैले हेर्दैन। तर यस पर्वले जुनसुकै अवस्थामा पनि बेसहारा कसैले हेर्दैन। तर यस पर्वले जुनसुकै अवस्थामा पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने सन्देश दिन्छ। प्रत्येक वर्षको दुई पटक चैत्र र कार्तिकमा धुमधामका साथ मनाइने गर्छ। यो अहिंसा र सद्भावको प्रतीक पनि छ। प्रकृतिको पूजा मानव जातिको मात्र होइन, सम्पूर्ण पृथ्वीवासीको जीवनको आधार हो। यही प्रकृतिले सम्पूर्ण प्राणीलाई जीवित तुल्याएको छ, आश्रय दिएको छ। प्रकृतिको सर्वोच्च उपहार सूर्यले हाम्रो जीवनलाई गतिवान बनाएको छ। नदीले जल सिञ्चन गरी पृथ्वीलाई हराभरा मात्र पारेको छैन, ऐश्वर्यरूपी अन्न उत्पादनमा सहयोग गरेर जीवन पालन गरेको छ। यस्तो आधाररूपी प्रकृतिको पूजा गर्नु, आफ्नो तर्फबाट प्रकृतिलाई प्रदूषण मुक्त पार्नु प्रयास गर्नु, संरक्षण गर्नु सम्पूर्ण मानव जातिको कर्तव्य हो। छठ पर्वले कम्तीमा वर्षमा एकपटक नदी, पोखरी र जलाशयको साफसफाइ गरेर वातावरणीय सन्तुलनलाई पनि कायम गरेको छ। खुल्ला शौच गर्ने र नदीको छेउमा बस्ती बसाल्ने, सहरका ढल नाली नदीमा फ्याँक्ने कार्य गरेर हामी नदीको पवित्रता र स्वच्छतालाई नष्ट गरिरहेका छौँ। अझ फोहोर विसर्जन स्थलको रूपमा नदी नालालाई प्रयोग गरिरहेका छौँ। यसका कारण जलचर प्राणी मात्र होइन, मानव जातिको जीवन पनि कष्टकर बन्दै गएको छ। छठ पर्वले धार्मिक मान्यतालाई वैज्ञानिक आधार बोकेको हुँदा सूर्यत्वबाट संरक्षित सम्पूर्ण सृष्टिको कल्याणका लागि उपासना अनिवार्य छ।
त्यसैले तराईवासी मधेसी मैथिली समुदायको यो पर्व सम्पूर्ण हिन्दूहरूको आस्थाको पर्व बनिएको हुन सक्छ। समग्र रूपमा यो पर्व अब समावेशी चाडको रूपमा विकसित हुँदै गएको छ। राज्यले पनि छठ पर्वको धार्मिक, वैज्ञानिक तथा पर्यावरणीय महत्त्व स्वीकार गरी राष्ट्रिय पर्वको रूपमा स्वीकार गरेको छ। यो पर्वले वर्षमा एकपटक मात्र होइन, सधैँभरि जल जलाशय, ताल पोखरी, नदी नालाहरू सफा, स्वच्छ र पवित्र राख्नुपर्छ भन्ने ज्ञान दियो भने यो चाडको गरिमा बढाउन कार्य हुन्छ। सूर्य र अग्नि, जलवायु, पृथ्वी, हावाको शुद्धताले सम्पूर्ण मानव जातिको कल्याण हुन्छ। यससँगै यो पूजा गर्नाले निसन्तानले सन्तान पाउने, रोग व्याधिबाट मुक्ति पाउने, महिलाहरूले अटल सौभाग्य प्राप्त गर्ने, सन्तानको सुख समृद्धि र दीर्घायु सुस्वास्थ्य पाइने भएकाले यो महान चाड सबैले मान्नुपर्छ। यो पर्वको महिमाले हाम्रो जीवनमा सबै चाहना पूर्ण हुन्छ। यसकारण यो पर्वलाई आस्था र विश्वासको पर्वको रूपमा लिइन्छ। छठी माता यो पर्वलाई छठी माता दिनासाथ प्रभुले हामी सबैको भाकल पूर्ण गरून्, हाम्रो घर परिवार, समाज, देशमा सुख शान्ति समृद्धि छाओस्, सबैको कल्याण होस् भनी छठी माताको जय होस्। यस्तो छ छठको महत्त्व र महिमा, देख्न सक्नुहुन्छ। मिथिला अञ्चलसहित तराई मधेसमा विभिन्न महत्त्वका साथ छठ पर्वमा कृषिजन्य वस्तुको विशेष महत्त्व छ। शुद्धतामा विशेष ध्यान दिइने यो पर्वमा कृषि उपजलाई प्रसादका रूपमा लिइन्छ भने केहीलाई वर्जित गरिएको छ। नरिवल, टाप, निम्बु, स्याउ, उखु, मुला, बेसारको झार, अदुवा, सकरकन्दसहित विभिन्न स्थानीय कृषि उत्पादनलाई प्रसाद सामग्री रूपमा चढाइन्छ भने लसुन, प्याज, कोदो, मुसुरी दाल सहितका वस्तु वर्जित छ। पछिल्लो समय काठमाडौँ उपत्यका र अन्य पहाडी तथा हिमाली क्षेत्रमा पनि मनाउन थालिएको छ। 36 घण्टासम्म पानी नखाई व्रत बस्ने यस पर्वको अस्ताउँदो र उदाउँदो सूर्य देवतालाई अर्घ्य दिइन्छ भने छठी माताको पूजा आराधना गरिन्छ। कामाख्या परिवार नेपालका अध्यक्ष बाबा विभास लाभका अनुसार प्रकृति र शक्ति स्वरूप मानिने सूर्य देवताको पूजा गरी मनाइने महत्त्वपूर्ण पर्व छठको पनि विशेष महत्त्व र महिमा रहेको छ। सूर्यको पूजा गरी मनाइने पर्वमध्ये छठ महत्त्वपूर्ण मानिन्छ। यो पर्व 4 दिनसम्म मनाइन्छ। पहिलो दिन अर्थात् चतुर्दशीको दिनलाई अरबाइन वा नुहाए खाए भनिन्छ। यस दिन व्रती सर्वप्रथम स्नान गरी भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मुसुरी दाल सहितका वस्तु परित्याग गरी शुद्ध र पवित्र भोजन गरी व्रतको सुरुवात गर्ने गर्छन्। दोस्रो दिनको विधिलाई खरना भनिन्छ। यस दिन व्रती बिहानदेखि नै निर्जला व्रत बसी साँझ गाईको गोबरले लिपपोत गरी अरवा चामलको पिठोको घोलले भूमि सुशोभित गरिन्छ। अनि चन्द्र दर्शनपछि माटोको नयाँ चुलो र भाँडा बर्तन, सक्खर, दुध र चामलको खिर बनाएर केराको पातमा राखी कुल देवतालाई स्थापित कोठामा छठी मातालाई चढाइन्छ। यसपछि व्रत र परिवारका सदस्यलाई खिर प्रसादको रूपमा ग्रहण गर्ने गर्छन्। यसपछि सुरु हुन्छ व्रतीहरूको 36 घण्टाको कठोर उपवास। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिवसीय रूपमा मनाइने पर्व व्रतीले निर्जल उपवास बस्नुपर्छ। यस पर्वको महत्त्वपूर्ण तेस्रो दिन अर्थात् षष्ठी तिथि हो। यस दिन प्रसादका रूपमा बनाइएको ठकुवा, भुसुवा, पुरी, कचन बनिया र फलफुल सहितका प्रसाद सामग्री लिएर सरोवर, नदी, नाला तथा पोखरी घाट पुर्याइन्छ। नरिवल, टापन, निम्बु, स्याउ, उखु, मुला, बेसारको झार, अदुवा, सकरकन्द सहितका विभिन्न स्थानीय कृषि उत्पादन समेत प्रसाद सामग्रीको रूपमा चढाइने भएकाले यसलाई कृषिको पूजा समेत यसलाई कृषिको पूजाका रूपमा समेत लिइन्छ। स्थानीय कृषिजन्य उत्पादनहरू सूर्य देवतालाई चढाउँदै धन्यवाद दिने र पुनः सफल कृषि उत्पादनको कामना पनि यस पर्वमा हुने गर्दछ। सम्पूर्ण सामग्री सहितको पोखरी र सरोवर घाट पुगेका व्रतालु साँझ दीप धूप अगरबत्ती प्रज्वलित गरी सूर्य देवता र छठी माताको पूजा आराधना गरी राति पोखरी घाटमै जागराम बस्ने गर्छन्। स्थानीय रूपमा माटोले बनाएको नयाँ घैलो, हाथी, कसिया, कुरबार, बाँसले बनाएको कोलसुप, सुपा, ढकिया, चङ्गेरा सहितका प्रसाद राखी जम्मा भएका व्रतालुले जलाशयको दृश्य मनमोहक बनाएको हुन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन व्रती दुवै हातमा चामलको घोल र सिन्दुर लगाएर अक्षता र फुलसहित पालैपालो अर्घ्य सामग्री सूर्य देवता समक्ष अर्पण गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन व्रती दुवै हातले चामलको घोल र सिन्दुर लगाएर अक्षता र फुलसहित पालैपालो अर्घ सामग्री सूर्य देवता समक्ष अर्पण गरिन्छ। खर्नाका राति भक्तजन जलाशय घाटमै प्रसादको सुरक्षाका लागि छठी माता पूजाको गीत र सांस्कृतिक कार्यक्रम गरी जागराम बस्ने गर्छन्। पर्वको चौथो दिन अथवा अन्तिम दिनलाई पारण भनिन्छ। यस दिन व्रती बिहान सूर्य उदाउने बित्तिकै जलाशयमा स्नान गरी उदाएको सूर्य देवतालाई अर्घ दिएपछि छठ विधिवत रूपमा सम्पन्न हुन्छ। सूर्यको उपयोगी किरणको अभावबाट हुने कुष्ठरोग सहितबाट रोग व्याधिबाट मुक्तिका लागि पनि यो पर्व विशेष महत्त्व रहेको स्थानीय ज्योतिष राकेश शाहले बताउँछन्। जानकार एवं विज्ञ डाक्टर विनोद शाहका अनुसार व्यावहारिक रूपमा कठिन पूजा मानिने छठी पूजाको सुरुवात पाटलिपुत्र वर्तमान भारतको पटना भन्ने स्थानबाट मगध राजाको शासनकालमा 1300 देखि 1500 बिसीमा भएको मानिन्छ। यो पर्वको सुरुवातसँगको विषयमा विभिन्न किंवदन्ती पनि रहेको छ। सूर्य पुराणमा कार्तिकमा शुक्ल षष्ठीका दिन सर्वप्रथम अत्रि मुनिका पत्नी सती अनुसुया समृद्धि र दाम्पत्य प्रेमप्रति श्रद्धा प्रकट गरी षष्ठी व्रत बसेकी थिइन्। अर्को धार्मिक मान्यता अनुसार द्वापर युगमा पाण्डव अज्ञातवासमा रहँदा द्रौपदी अज्ञातवासको सफलताका लागि सूर्यदेवको आराधना गर्दै षष्ठी व्रत गरेको जानकारी डाक्टर सुरेन्द्र लाभले बताए। त्यही षष्ठी शब्द रूपान्तरण हुँदै छठी, छठ, छैठ भएको जानकारी बताउँछन्। यो पर्व विशेष गरी महिलाले मनमा पनि पुरुषको भूमिका पनि महत्त्वपूर्ण र सहयोगीका रूपमा देखिन्छ। सरसामान र प्रसाद सामग्री पुरुषले बोक्ने र पोखरीसम्म पुर्याउने गरेकाले यसले परिवारमा स्नेह बढ्ने विश्वास पनि गरिन्छ। यस पर्वमा प्रयोग हुने सम्पूर्ण सामग्री नयाँ हुनुपर्दछ। जानकार एवं पण्डित कुशेश्वर उपाध्यायले भने वर्षमा दुई पटक गर्मीमा अर्थात् चैतमा मनाइने छठलाई चैती छठ र जाडोमा मनाइने छठलाई कार्तिक छठ भनिन्छ। कार्तिकमा मनाइने छठ चैतमा मनाइने छठ भन्दा लोकप्रिय मानिन्छ। बिना भेदभाव सबै जाति र समुदायमा पोखरी, नदी र जलाशयको घाटमा जम्मा भई सँगसँगै सूर्य देवताको पूजा गर्ने परम्परा रहेको छ। यो पर्व साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता र मेलमिलापको सङ्गम साबित भएको जानकारी डाक्टर राजेन्द्र विमलले बताए। विशेष गरी भारतको बिहार र नेपालको तराई मधेसमा मनाइने यो पर्व अब पहाड र हिमालमा पनि विस्तार मात्र भएको छैन, मुस्लिम समुदायले पनि मनाउन थालेपछि राष्ट्रिय पर्वको रूपमा स्थापित भएको जानकार रोशन जनकपुरीले बताए। बौद्धिक साहित्यको मुख्य सार सूर्य उपासना नै हो। वेदमा सूर्यलाई ऐश्वर्य र ऋग्वेदमा सबै देवताको स्रोत, महाभारतमा सम्पूर्ण जगतका प्राणीसित सम्बन्ध भएको बताएको छ। सृष्टिका सबै जीव र वनस्पतिको तापबाट बाँचेका छन्। त्यस्तै सूर्य पनिसा। त्यस्तै सूर्य पनिस्दा ब्रह्मा, विष्णु र रुद्र भनिएको छ। महाभारतमा धर्मराज युधिष्ठिर सूर्य स्तोत्र गर्दै सूर्यलाई ब्रह्मा, विष्णु र रुद्रका अतिरिक्त इन्द्र, प्रजापति, अग्नि, मग्नु प्रभु, चराचर जगतका पालनकर्ता र मोक्षका रूपमा वर्णन गरिएको छ। हवस् त, यो छठ सम्बन्धी आस्था र विश्वासको छठ पर्व यस्तो छ। छठको महत्त्वको बारेमा तपाईँलाई जानकारी दिँदै विशेष गरेर पूर्वाञ्चल दैनिकलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम ताजा खबर अपडेटबाट म पनि बिदा हुन चाहन्छु। कहाँबाट हेर्दै हुन्छ भने समाचारलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानलमा सब्सक्राइब गर्नुहोला। नारायण शिवगोटी र शताक्षी दर्शनमा भन्दै आजको यो ताजा खबर अपडेटबाट बिदा हुन चाहन्छु। नमस्कार। तपाईँको छठ पर्व सफल रहन सकोस्।